आवाज नेपालको, रोजाइ नेपालीको, यो हो स्टार एफएम। म हुँ स्वामी आनन्द विनोद शर्मा। कार्यक्रम उज्यालोतिर बोकेर प्रविधिमा साथ दिँदै काठमाडौँमा नारद दाहाल र धरानमा रबिन। हामी आज पनि तपाईसँग शारीरिक, मानसिक र आध्यात्मिक जिज्ञासा लिनेछौँ। 44 65 873मा शारीरिक समस्याग्रस्त हुनुहुन्छ भने पनि, मानसिक समस्याग्रस्त हुनुहुन्छ भने पनि र आध्यात्मिक केही जिज्ञासा छन् भने हामीलाई फोन गर्नुहोस् 44 65 873मा। इन्टरनेट एक्सेस भएको ठाउँमा हामीलाई सुन्नको लागि लगइन गर्नुपर्ने हुन्छ www.starfm.com.np, www.starfm.com.np। आज तपाईको फोनको प्रतीक्षा गर्दै गर्दै एसएमएस लिइरहेका छैनौँ हामीले केही समयदेखि। आज तपाईको फोनको प्रतीक्षा गर्दै गर्दै एउटा शीर्षकमाथि बग्न चाहन्छु, एकदम ज्वलन्त शीर्षक। त्यो शीर्षक हो युवा। आज युवा खोइ। पहिला त युवा भनेको को, युवा भनेको के? हामीलाई के लाग्छ भने यौवन भनेको शारीरिक अवस्था हो भन्ने लाग्छ। युवकको अर्थ, युवाको अर्थ के हो हामीलाई अवगत नै छैन। युवापन चैतन्यको स्थिति हो मित्र। शारीरिक अवस्था मात्रै होइन, बिल्कुल होइन। उमेरसँग खासै सम्बन्ध छैन युवा हुनुको। कोही मित्र फोनमा आउनु भएको छ? हेलो, काटियो। म भन्दै थिएँ तपाईँ प्रयास गर्दै गर्नुहोस् 44 65 873मा। शारीरिक अवस्था मात्र होइन, उमेरसँग खासै सम्बन्ध छैन। बुढा पनि युवा हुन सक्छन्, युवा पनि बुढो हुन सक्छन्। बुढाहरू कहिले काहीँ युवा देखिन्छन् अधिकांश प्राय, भने युवाहरू प्राय बुढा देखिन्छन्। कोही मित्र फोनमा? हेलो, हेलो, हजुर, को बोल्नुभयो?
हेलो,
हेलो, को बोलेको?
हजुर, म साधना।
साधना। साधना, के छ कुरा, जिज्ञासा के छ साधना आज?
गुरु प्रति श्रद्धा र भक्ति कसरी बढ्छ?
ओहो, यो त आध्यात्मिक जिज्ञासा भयो, सानो मान्छेको ठुलो जिज्ञासा, धेरै राम्रो जिज्ञासा, सबैलाई काम लाग्दो जिज्ञासा। साधना, फोन राखेर सुन्न सकिन्छ। गुरुप्रति भक्ति र
श्रद्धा र भक्ति कसरी बढ्छ?
यो त प्रवचन गर्नुपर्ने कुरा पो आयो त, के गर्ने होला, प्रवचन नै गर्नुपर्ने कुरा आयो। गुरुप्रति श्रद्धा र भक्ति कसरी बढ्छ? फोन राखेर सुन्दा हुन्छ साधना,
हुन्छ।
रेडियोमा सुन्दा हुन्छ। यो त सबैलाई काम लाग्दो प्रश्न साधनाले। सानी साधना, 12 वर्षकी साधना, नियमित साधनामा आउँछिन्, नाम पनि साधना अनि काम पनि साधना। एक दिन मलाई भन्दै थिइन्, बाबा 1 घण्टा ध्यानमा बस्छु। मैले भने 1 घण्टा त तिम्रो लागि धेरै हुन्छ बाबु, 12 वर्षको मान्छे 12 मिनट 15 मिनट बस्दा पुग्छ। गुरुप्रति श्रद्धा र भक्ति ध्यान गरेर बढ्छ साधना। जो ध्यान गर्दैन, जो प्रेमको प्यास जो भित्र छैन, जो कामान्ध छ, जो कामको किरो हो, त्यस्तो व्यक्ति गुरुबाट टाढा हुन्छ।
त्यस्तो व्यक्तिलाई गुरुले टाढा बनाउँछन् र स्वतः त्यो टाढा हुन्छ। तर जो ध्यानमा डुब्छ, प्रेममा डुब्छ, प्रेम प्लस ध्यान is equal to परमात्मा भनेर जो प्रेम र ध्यानमा डुब्छ त्यो व्यक्ति, त्यो साधकको गुरुप्रति श्रद्धा अनि भक्ति स्वतः स्फूर्त रूपमा विकसित हुँदै गएको हुन्छ साधना। त्यसकारण मन्त्र मूलम गुरु वाक्य समर्पण हो, छोडिदिने गुरुमाथि, गुरुसँग, गुरुप्रति आफूलाई। अब हे गुरुदेव, तपाईँ जसरी राख्नुहुन्छ राख्नुहोस्, दुःखमा त दुःखमा, सुखमा त सुखमा, जसरी राख्नुहुन्छ राख्नुहोस्। मेरो आफ्नो कुनै मर्जी छैन, अब तिम्रो मर्जी हे गुरुदेव। यो भावले काम गर्न थाल्यो भने साधना गुरुप्रति श्रद्धा र भक्ति बढ्छ। असाध्यै राम्रो प्यारो प्रश्न, सानो मान्छे ठूलो प्रश्न, साधुवाद साधनालाई। त्यस्तो तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 65 873मा। म भन्दै थिएँ युवा के हो? युवा भनेको चित्तको एउटा अवस्था, जीवन्त अवस्था, a living state of mind. बुढो हुनु भनेको चाहिँ चित्तको मरेको अवस्था, चित्तको मृत अवस्था। हाम्रो देशमा त खै युवा छ, सबै बुढै बुढा। हाम्रो चित्त जीवन्त नै छैन, जीवनको उत्साह खोइ, आनन्द खोइ, जीवनको संगीत हाम्रो हृदयको वीणामा हुनुपर्ने त्यो खोइ, हाम्रो आँखामा, हाम्रो प्राणमा, रोम रोममा ऊर्जा खोइ। त्यसकारण मैले बुढै बुढाको देश भनेको हाम्रो देशलाई। जीवनलाई जिउनुभन्दा पहिल्यै हामी जीवनसँग उदास छौँ। उफ, जीवनमा कुनै रस नै छैन। उफ, जबकि जीवन नै हो एउटा सारभूत, जीवन नै हो एउटा रस, जीवन नै हो एउटा सत्य। यसैमा लुकेको छ सारा सौन्दर्य, यसैमा लुकेको छ सारा आनन्द, यसैमा लुकेको छ सारा संगीत। तर आज त्यो रस, त्यो सत्य, त्यो आनन्द, त्यो संगीत खोइ हाम्रो युवकको जीवन त्यो उद्दाम वेगबाट आपूरित छैन जस्तो लाग्छ मलाई। बरु यस्तो लाग्छ उनीहरूको जीवनमा, उनीहरूको प्राणमा सगरमाथालाई स्पर्श गर्ने आकांक्षा नै छैन, अज्ञात सागरको गहिराईमा डुब्ने हिम्मत नै छैन, यस्तो लाग्छ। न जीवनको अँध्यारोलाई, न जीवनको उज्यालोलाई, न जितलाई, न हारलाई, केही पनि जान्ने, केहीलाई पनि जान्ने ऊर्जा नै छैन आजको युवामा, यस्तो लाग्छ मलाई। अनि कसरी युवाहरूको देश भन्नु यो देशलाई? मेरो मित्र, म तपाईँलाई सम्बोधन गर्दैछु, 44 65 873मा फोन गर्नुहोस्। मेरो कुरा सुन्नुको साथसाथै शारीरिक समस्या छ, मानसिक समस्या छ र आध्यात्मिक कुनै जिज्ञासा छ भने एक कल हामीलाई फोन गर्नुहोस्। हामी एसएमएस लिइरहेका छैनौँ। 44 65 873मा तपाईँ फोन गर्न सक्नुहुन्छ। म प्राध्यापक हुँ, वर्षौं प्राध्यापनमा बिताएँ। त्यो नाताले युवाहरूको बीचमा धेरै समय बिताएको छु। उनीहरूको बीचमा हुँदा मलाई यस्तो लाग्छ कि धेरै जसो त हाई आउन खोज्छ, हाई आउन खोज्छ, मलाई निन्द्रा लाग्न खोज्छ। युवाहरूको बीचमा ऊर्जा नै छैन। के भएको हो आजको युवालाई? सुन्दै अचम्म लाग्छ। जति झकझकायो, जति जगाउन खोज्यो, केही न केही, कि त कोल्टे फर्कन्छन्, कि त घ्वार गुहार निधाए अभिनय गर्दछन्। त्यसकारण मैले बुढाहरूको देश भनेको। कार्यक्रम उज्यालोतिर स्टार एफएम विशेष प्रस्तुति हो। म स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै नारद दाहाल र धरानमा रबिन। हाम्रा युवाहरूलाई हेर्दा हाम्रो युवाहरूको जरोले जीवनको रस नै चुसेको जस्तो लाग्दैन। न उनीहरूको हाँगा जीवनको आकाशमा फैलिए झैं लाग्छ, न ती हाँगाहरूमा जीवन पक्षी बास बस्दछन्, न जीवनको सूर्य उदाएको देखिन्छ, न जीवन चन्द्रमाले चाँदनी वर्षाए झैं लाग्छ। ती हाँगाहरूमा त सिर्फ धुलो जमेको छ, जरो सुकेको छ, पात ओइलाएको छ, फूल फुल्दै फुल्दैन, फल लाग्दै लाग्दैन, सुकेको हाँगो ठिङ उभिए झैं लाग्छ आजको युवा। उफ, यो के भएको होला हाम्रो देशको युवालाई? प्रिय मित्र, आज म कार्यक्रम उज्यालोतिरमा युवामाथि चर्चा गर्दैछु। तपाईँको आफ्नो केही धारणा छ, भावना छ वा जिज्ञासा छ? जिज्ञासा शारीरिक हुन सक्छ, मानसिक हुन सक्छ, आध्यात्मिक हुन सक्छ। तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ 44 65 873मा, 44 65 873। हाम्रो देशमा मित्र शारीरिक र मानसिक रूपमा युवा नै छैनन्, पटक्कै छैनन्। यदि युवा भइदिएको भए समाज आज यस्तो सडेको, यस्तो गलेको, यस्तो फोहोर अवस्थामा रहन्थ्यो। यति लामो समयसम्म बन्धनग्रस्त, दास, गुलाम भएर बस्थ्यो। उहिले तोडेर चुडाएर फ्याँकिदिन्थ्यो दासता, दरिद्रता र दुःखको यो बन्धन। यति साह्रो विकृतिले समाजलाई गाँचेको छ, हेरेर बसिरहन्थ्यो। संविधान अझै बन्ला जस्तो छैन। युवाहरू चुप छन्, मौन छन्। त्यसकारण मलाई लाग्छ हाम्रो देशमा युवक छैनन्, युवा छैनन्। हुन त सारा विश्वको हालत एउटै हो, तर आफू उभिएको ठाउँको मात्रै गहिराई थाहा हुन्छ। हाम्रो देशमा युवा भइदिएको भए यस्तो पाखण्ड, यति धेरै अन्धविश्वास, सुपरस्टिसन्स चल्थ्यो। युवाले सहन सक्छ यस्ता कुरा? जे पनि सहने युवा हुन्छ। यदि देशमा युवा हुन्थे भने यस्तो भ्रष्टाचार, यस्तो अन्याय अत्याचार, यसलाई टुलु टुलु हेरेर बस्थे, जसले जे गरे पनि सहेर बस्थे, जे पनि सहेर बस्ने अनि आफूलाई युवा भन्ने कस्तो विरोधाभासी कुरा हो यो। प्रिय मित्र, यो हो स्टार एफएमको आवाज, नेपालको रोजाइ नेपालीको। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा र प्रविधिमा मलाई साथ दिँदै नारद काठमाडौँमा र धरानमा रबिन। 44 65 873मा तपाईँको फोनको प्रतीक्षा। एउटै मात्रै फोन आएको थियो, सानी नानी साधनाको गुरुप्रति श्रद्धा र भक्तिलाई कसरी विकसित गर्ने भन्ने। कोही मित्र फोनमा आउनुभएको छ। हेलो,
हेलो बाबा नमन।
नमन, को हो? पदम बन्जाडे।
हजुर।
अनि आज के छ पदम कुरा?
हजुर बाबा, यो मैले हजुरबाट यो बारेमा सबै सिकिरहेको छु, तर यो मानिसलाई ध्यान चाहिँ किन चाहिन्छ अहिलेको अवस्थामा?
हामी ध्यान किन गर्नै पर्छ बाबा? हजुरको मुखबाट सुन्न चाहन्छु आज।
छोटकरीमा भनौँ, ध्यान आफ्नो पूर्णतालाई प्राप्त गर्नको लागि, ध्यान आफ्नो अखण्डतालाई प्राप्त गर्नको लागि, ध्यान आफूलाई निर्मल, निर्धुम, निर्मेघ, निर्विषय, निर्विकल्प, निर्विचार अवस्थामा पुर्याउनको लागि, ध्यान जीवनको वास्तविक लक्ष्यलाई प्राप्त गर्नको लागि, ध्यान प्रेमलाई पाउनको लागि, ध्यान आफूलाई मस्त बनाउनको लागि, ध्यान मानसिक र शारीरिक समस्याबाट मुक्त हुनको लागि, ध्यान, ध्यान, ध्यान। पदम, मैले बुझाउन सकेँ?
हवस् बाबा, मैले हजुरलाई त्यही चाहेको।
धेरै राम्रो गहिरो प्रश्न साधनाको जस्तै पदमको पनि। धेरै धेरै धन्यवाद पदमलाई।
हवस् बाबा, thank you.
हुन्छ पदम, राम्रो प्रश्नको लागि साधुवाद पनि। म भन्दै थिएँ, युवाको उपस्थितिको प्रमाण नै पाउँदिन म त। हाम्रो देशमा युवाको उपस्थितिको प्रमाण नै पाउँदिन। जो गलतको अगाडि झुक्दछ ऊ युवा कसरी? जसको अन्तर्तमा विद्रोहको भावना छैन ऊ युवा कसरी? जो भाँचिन्छ तर झुक्दैन, जो मेटिन्छ तर गलतलाई खप्दैन, त्यो चेतनाको नाम पो युवा हो त। हेलो,
गुरु प्रणाम,
प्रणाम। को हो?
म कृष्ण दाहाल।
कृष्ण दाहाल।
हजुर,
कहाँबाट हो कृष्णजी?
म गट्ठा भक्तपुरबाट गुरु।
अनि हाम्रो पहिला भेटघाट भएको छ?
अस्ति मित्र मिलनमा आएको थिएँ अघिल्लो हप्ता।
हो हो हो, त्यहाँ आउनु भएको थियो तपाईँ कृष्ण दाहाल।
हजुर हजुर।
अनि आजको जिज्ञासा के छ कृष्ण दाहालको?
आजको जस्तै अब यो जुन हामी साधना यस्तोको क्रममा म पनि सामान्य रूपमा अलिक प्रयत्नशीलै छु, जस अलिअलि सिक्दैछु, गर्दै स्पेसली फिजिकल योगहरू चाहिँ गर्दैछु, अनि मेडिटेसन पनि क्रमिक रूपमा पहिलाभन्दा बढ्दैछ।
ओके, अनि
अनि यो चाहिँ अब अहिलेको यो एसएलसीको ग्यापलाई यस्तै साधनामय बनाउने प्रयत्नमै छु, एसएलसी दिएर बसेको छु।
एसएलसी दिएर बसेको?
हजुर,
ओके, शुभकामना राम्रो परिणामका लागि।
अनि thank you. अनि जस्तै अब यो चाहिँ के हुन्छ अब यो सोसाइटी सेम होइन, हाम्रो त फ्यामिली अब सेम, सबै ब्याकग्राउन्ड यस्तै, साथीभाइ, यो सबै समग्र हामी जुन यो नेगेटिभिटीको सर्कल छ नि सर, यो सर्कलले कहिले अब कहिले कस्तो अब्लिगेसन क्रिएट गरिदिन्छ भन्दा,
कृष्ण दाहाल अस्ति शनिबार आउनु भएको, यो शनिबार होइन?
हजुर अघिल्लो शनिबार होइन नै, अघिल्लो शनिबार।
अलि दृष्टिविहीनता हो?
ए हजुर, हो गुरु,
ओहो, यस, अब याद आयो मलाई एकदम पुरै।
हो हजुर।
अनि भन्नु।
अनि जस्तै अब यो यस्तो नेगेटिभिटीको सर्कल छ कि जस्तो हामीले त्यो जति उम्किनु भन्दा भन्दै पनि अब कहिले कोबाट के आउने, कहिले कोबाट जस्तै अब कसैले कसरी कस्तो रियाक्सन दिने क्या, अब जस्तो हुन्छ नि, कोही कोही जिस्काएको गर्ने, कोही रिसाएको, कोही के गर्ने, कोहीले के गर्ला के होला भन्ने तरिकाको नेगेटिभ त्यो सर्कल छ नि जुन हाम्रो, त्यसले चाहिँ कहिले अलिकति प्रब्लम क्रिएट गर्दो रहेछ।
पक्कै गर्दछ।
अनि यस्ता इन्सिडेन्टहरूलाई चाहिँ कसरी फेस गर्ने त सर?
यो त कस्तो हुन्छ भने प्रतिकारात्मक स्वीकार भन्छौँ हामी यसलाई। अघि हामी एउटा सानो मिटिङ भएको थियो आश्रममा, त्यहाँ म यो कुरो भन्दै थिएँ केही साधक साधिकाहरूलाई कि
किनभने बाधक त धेरै छ क्या।
तपाईँले त्यसलाई अतिक्रमण गर्नको लागि, बाधालाई अतिक्रमण गर्नको लागि प्रतिकारात्मक स्वीकार भाव भनेको के भने कसैले अन्याय गर्यो, अत्याचार गर्यो भने प्रतिकार गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, तर भित्र स्वीकार भाव मर्नु हुँदैन, भित्र एकदमै पीडा र कठिनाई हुनु हुँदैन। मैले पनि यहाँ आश्रममा कतिपयलाई सजाय दिने गर्छु। म त्यो एउटा एक किसिमको उनीहरूको गलत कृत्यप्रतिको प्रतिकारात्मक स्वीकार भाव हो। भित्र त स्वीकार भाव हुन्छ, भित्र त एकदमै स्वीकार भाव राखेर अनि प्रतिकार गर्दै गयो भने यस किसिमका झिना मसिना कुराहरूबाट अतिक्रमण गर्न सक्छौँ हामी।
अनि जस्तै अब त्यो त भयो, अनि जस्तै आफ्नै लाइफमा आइपर्ने जस्तै अब त्यो जुन एक्सिडेन्टल ह्यापनिङहरू हुन्छ नि, त्यसको कारणले गर्दा पनि धेरै मान्छेहरू मैले चाहिँ अब जस्तै बिचमै साधना त्यागेँ, मेडिटेसन छोडेँ भन्नेको सुन्ने गर्छु होइन। अनि त्यस्तो बेलामा जस्तै अब हरेक आउने नेगेटिभ परिघटनालाई चाहिँ कसरी फेस गर्ने भन्ने?
त्यसलाई त मैले भने फेरि म फेरि दोहोऱ्याउँ, कुनै पनि घटना आओस् है, कुनै पनि सकारात्मक नकारात्मक, नकारात्मकको कुरा यहाँ आइरहेछ, नकारात्मक एकदम एक्सिडेन्टल, कुनै एक्सिडेन्टली केही कुरा आयो, नकारात्मक कुरा आयो भने त्यसले एकछिन तिलमिल बनाउँछ, एकछिन पुरा गाह्रो बनाउँछ। त्यो गाह्रोपनलाई, त्यो अप्ठ्यारोपनलाई हेर्ने, स्वीकार गर्ने अनि आफ्नो ऊर्जालाई बुलन्द गर्ने। कृष्ण, आफ्नो ऊर्जालाई, इनर्जी लेभललाई हाई गर्ने। हामी
त्यसबाट आउने ऊर्जालाई।
हो, हामीले आफूलाई जो नेगेटिभ इनर्जी छ भने पनि त्यसलाई पोजिटिभली जित्ने कोसिस गर्ने। अहिलेसम्म स्थिति के छ भने पुच्छरले कुकुर हल्लाइरहेको अवस्था छ, पुच्छरले कुकुर हल्लाइरहेको अवस्था छ। अब कुकुरले पुच्छर हल्लाउनु पर्यो।
हजुर।
मनले आत्मालाई हल्लाइरहेको अवस्था छ। अब आत्माले मनलाई, आत्मामा यति ऊर्जा निकाल्नु कि झिँदा मसिना नेगेटिभिटीहरूले तपाईँलाई छुन पनि नसकोस्। अहिले त कस्तो छ भने साना साना कुराले पनि मान्छेलाई विक्षिप्त बनाएको छ, डिप्रेसनमा लगाएको छ। त्यो होइन, जित्ने हो आफ्नो मनलाई, जित्ने हो आफ्नो तनलाई, जित्ने हो आफूलाई।
अनि गुरु अर्को एउटा क्वेरी पनि थियो मेरो होइन, जस्तै अब के छ भने जस्तै नर्मली अब अहिले त हाम्रो मोडर्न साइन्सले पनि धेरै कुरा जस्तै हाम्रो स्पिरिचुअलिटी र जन्मको बारेमा पुरै गरिसकेको छ होइन।
भन्नु हामी
अनि त्यसै गरी यो जुन आइन्स्टाइनको साइन्स अनि लगायत हाम्रो यो हुँदा हुँदै पनि अलिकति युवा जमातमा जुन त्यो एउटा सेन्स हुन्छ नि, एटलिस्ट पूर्वजन्मको भाव भएपछि मान्छेमा त्यो पाप कर्म गर्ने एउटा ऊ हुँदैन, जुन अब एउटा किनभने जन्म जन्मको लागि हो, त्यही भएर पापी हुनु हुँदैन भन्ने, अनि एउटा राम्रो बाटोमा लाग्नुपर्छ भन्ने मान्छेमा आशावादी भाव जगाउँछ नि त हो।
पक्कै हो,
तर यो युवा जमातमा आजकल त्यो भाव नै छैन। अनि जस्तै अहिलेको जुन युथमा यो स्पिरिचुअलिटीको अभाव नै आज यो कारण हजुरले युवाकै विषय उठाउनु भएको होला।
त्यो त पक्कै हो, पक्कै हो, पक्कै हो। किनभने उनीहरू त शिकार हुन्, भिक्टिम हुन्, शिकारी।
अनि जस्तै जन्मको कुरा गरे पनि एकदम प्रायः धेरैले उडाएको मात्रै सुनिरहेको हुन्छु यो मैले, म किनभने म आफै पनि आजको भन्दा एक वर्ष अगाडिसम्म यो पूर्वजन्म हुँदै हुँदैन भन्ने मान्ने मान्छे आजै लगभग थट्समा चेन्ज आइसकेको छ कम्प्लिटली नै।
एकदमै राम्रो कुरा हो। हामी ब्रेकमा जाने बेला भयो, अरू कुरा हामी ब्रेकपछि गर्न सक्छौँ। एकछिन व्यावसायिक विश्राम। यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु, अभिनन्दन गर्दछु कार्यक्रम उज्यालोतिरबाट स्टार एफएमको विशेष शारीरिक, मानसिक र आध्यात्मिक जिज्ञासाको कार्यक्रम उज्यालोतिर। म हुँ स्वामी आनन्द विनोद विनोद शर्मा र प्रविधिमा मलाई साथ दिँदै काठमाडौँमा नारद दाहाल, धरानमा रविन। हामी आज युवाको कुरा गर्दैछौँ। तपाईँको फोन पनि लिँदैछु 44 65 873मा। फोनमा कुराकानी गर्दै युवापनको बारेमा मेरो आफ्नो मन्तव्य पस्कँदैछु। म भन्दै थिएँ, जो भाँचिन्छ तर झुक्दैन, जो मेटिन्छ तर गलतलाई खप्दैन, त्यो चेतनाको नाम युवा हो। युवा दिवसहरू खुब मनाइन्छ हाम्रो देशमा, तर कसरी मनाइन्छ मलाई थाहा छैन। जीवनलाई नयाँ दिशामा, जीवनलाई नयाँ आयाममा लैजान सिकाइनु पर्दछ। जीवन परिवर्तन र आफूलाई बदल्ने भावना जगाइनु पर्दछ। अनि मात्र युवाको जन्म हुन सक्छ, अनि मात्र युवा दिवसहरू मनाइएको सार्थकता हुन सक्छ। एकजना विद्वानले भन्नुभएको छ, कोही मित्र फोनमा, हेलो हजुर,
हेलो। हजुर,
को बोल्नुभयो?
म नवराज शेख।
नवराज।
हजुर,
कहाँबाट नवराज?
म यो नयाँ बानेश्वरबाट हो।
नयाँ बानेश्वरबाट।
हजुर,
अनि के गर्नुहुन्छ तपाईँ?
म चाहिँ अहिले अध्ययनरत छु।
अध्ययनरत। हामीसँग पहिला पनि कुरा गर्नुभएको थियो,
हजुर, छैन, प्रथम पटक हो।
फर्स्ट टाइम हो। प्रोग्राम सुनेको पनि पहिलो पटक?
होइन, प्रोग्राम त म हजुरको पहिलादेखि नै सुन्थेँ।
ए हे, हाम्रो भेट भएको छैन।
छैन।
आज जिज्ञासा के छ?
हजुर, मेरो जिज्ञासा चाहिँ यो छ कि अब ध्यान गरेर अलिकति शान्ति त पाउन सकिएला होइन, तर मेरो देख्ने मन सायद भनेको ध्यान गरेर एउटा आँखा बन्द गरेपछि त अन्धकार नै देखिन्छ होइन, साथै भगवान पाउनको लागि चाहिँ कसरी गर्ने र
के गर्ने, कसो अरे?
भगवान पाउनको लागि जस्ट आँखा बन्द गरेर एउटा अन्धकारलाई मात्र हेरेर चाहिँ कसरी पाउने भगवान्लाई?
भगवानलाई पाउने। पहिला त भगवानलाई पाउने के हो बुझ्नु पर्यो।
हजुर हजुर
त्यो कुरा, यो आँखा बन्द गरेर अन्धकार देखिने जुन कुरा गर्नुभयो,
हजुर
त्यो कुरा एकदम प्रारम्भिक सत्य हो। यसलाई म प्रारम्भिक सत्य भन्छु। तपाईँ सिनेमा हलमा पस्दाखेरि दिउँसोको सोमा पस्नुभयो भने अन्धकार देख्नुहुन्छ, एकछिन हो नि, एकछिनपछि त उज्यालो आउन सुरु गर्छ।
हजुर
पहिला त तपाईँ ठोकिनुहुन्छ त्यहाँका बसेका मान्छेहरूसँग, कसैको काखमा बस्नुहुन्छ होला, कसैको गोडामा ठोकिनुहुन्छ होला। एकछिनपछि उज्यालो फैलिँदै आउँछ नि।
हजुर।
तपाईँको फोनमा एकदमै डिस्टर्ब, कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, भन्नुहोस् न।
त्यसै गरी ध्यानको अभ्यास बढ्दै गएपछि भित्र अँध्यारो मात्रै हुँदैन बाबु नवराज।
हजुर हजुर, कसरी त्यसलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ
हो, अभ्यासबाट हो। Practice makes a man perfect भनेर भन्छ नि।
अभ्यासले?
अभ्यास तपाईँ गर्दै जानुभयो भने, ध्यानको अभ्यास आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि गर्नुभयो, भित्रको अन्धकार मेटिँदै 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 उज्यालो, भित्रको प्रकाश फैलिँदै फैलिँदै भित्र के के हुन्छ अहिले म यहाँ यो छोटो कार्यक्रममा बताउन सक्दिनँ। तपाईँले गर्नु चाहिँ पर्छ। एउटा योग्य गुरु सद्गुरुको निकट रहेर ध्यानको अभ्यास सिकेर त्यसलाई घरमा आफूले गर्नुपर्छ हर पल। अनि तपाईँको बल्ल थाहा हुन्छ। अहिले त्यत्तिकै सैद्धान्तिक रूपमा आँखा चिम्दा अन्धकार हुन्छ अनि त्यसबाट के फाइदा हुन्छ भन्ने खालको कुरा चाहिँ एकदम प्रारम्भिक सत्य होला, तर शाश्वत सत्य चाहिँ होइन नवराज।
हजुर, अनि त्यसो हजुर, त्यसो गरेर के भगवान प्राप्त गर्न सकिन्छ के?
अनि भगवान भनेको त मैले बुझेको के हो भने चैतन्यको परम स्थितिको अनुभूतिलाई भगवत्ता भन्छौँ हामी। कुनै आकाशमा कतै वैकुण्ठमा भगवान बसेर चार हातको भगवान चाहिँ मैले चाहिँ आभास गरेको छैन अहिलेसम्म। मैले गरेको भगवान, मैले आभास गरेको भगवान भगवत्ता तपाईँ भित्रै बसेको छ। तपाईँको चैतन्य, तपाईँको आत्मा नै त्यो भगवान हो, त्यो भगवत्ता हो। त्यो पहिला तपाईँ आफूलाई प्राप्त गर्नुहोस्, अनि त्यसपछि पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मै जानो भनेर सन्त सद्गुरुहरूले भन्नुभएको छ।
अर्थात्
पहिला आफूलाई चिन हे साधक, पहिला आफूलाई चिन, आफूलाई चिनेपछि अनि भगवानलाई चिन्ने कुरो दोस्रो स्टेपमा हो भन्ने कुरा भनिएको छ नवराज।
हजुर,
हुन्छ, धन्यवाद। हामीसँग समय बहुत थोरै छ।
हुन्छ हुन्छ हुन्छ।
अब हामी फोन लिँदैनौँ, अलिकति युवापनको कुरा म गर्दैछु। एकजना विद्वानले भन्नुभएको छ कि Nepal is a rich country where poor people lives. Nepal एउटा धनी देश हो जहाँ गरिब जनता बस्दछन्। यो भनाइ सुन्दा अचम्म लाग्यो होला तपाईँलाई, तर यसो निहाल्दा कुरो ठिकै हो नि, किनकि युवालाई जन्माउन नसकेर देश निकै बुढो भएको छ। बुढो देशले के गरोस्, आँगनमै खजाना गाडिएको छ भने तापनि उसको लागि आँगन परदेश हुन्छ। बुढो भोकै मर्छ, तर आँगनको धन सदुपयोग गर्न सक्दैन। देश बुढो भएको भएर गरिब छ। देश युवा भइदिने हो भने गरिबीको कुनै कारण रहँदैन थियो। हाम्रो देशमा के कुराको कमी छ? हामीलाई युवा शक्ति जगाउन होइन कि अहिलेसम्मका हाम्रा सरकारहरूलाई सिर्फ हात पसार्न आएको छ, भिख माग्न आएको छ। भिखारी हुन लाज लाग्दैन हामीलाई। हात पसार्नेहरू पनि युवा हुन्छन्। बाटोमा कुनै जवान मान्छे देखियो, माग्दै गरेको देखियो भने हामी शानसँग भन्ने गर्दछौँ उसलाई, यत्रो तिग्रे भएर मागेर खान लाज लाग्दैन? तर राष्ट्रले नै भिख माग्दा चाहिँ त्यो भिख दिनेहरू जति पनि राष्ट्र छन्, दाता राष्ट्रहरू, ती राष्ट्रहरूले हाम्रा आन्तरिक मामिलामा समेत हस्तक्षेप गरिरहेका हुन्छन्। भिख यसरी माग्नुभन्दा त भोकै मर्नु बेस होइन र? कस्तो जवानी हो यो हाम्रो अनि हाम्रो देशको। कहिले जाग्ने हामी, कहिले लाग्छ चोट हामीलाई? नबिउझने भनेको सधैँ गोर्खे बहादुर बनेर समाप्त भएर जाने। अर्को मरेको बुढो छिमेकीले हेप्छ हामीलाई। सिनेमा सिरियल जताततै ओ सापजी सापजी भनेर हामीलाई हेपिरहेको पाउँछौँ हामी। गोर्खे र बहादुरको उपनामले विभूषित पारिरहेको पाउँछौँ हामी। के यही नै हाम्रो नियति? हामी सबै यसरी नै सधैँ बाँचिरहने अनि आफूलाई युवा ठान्ने, प्रतिकार नगर्ने। कृपया मित्र, जवानीको जोश जगाऊ, आत्मसम्मानलाई बचाऊ, राष्ट्रिय स्वाभिमानलाई बचाऊ, युवा बनाऊ। हद भो अब त जागौ न, कति सुत्नु हौ। प्रिय मित्र, तपाईँलाई लाग्दै होला आज कता कता बग्दैछ स्वामी आनन्द विनोद। तर म भन्छु, यदि युवालाई जगाउने हो भने यी कुरा त आउँछन् नै, थरथरी कम्पन त छुट्छ नै।
युवाको बारेमा मरेको शब्द मात्र बोलेर के काम? हे शारीरिक युवा, म तपाईँलाई सम्बोधन गर्दैछु। अब मानसिक यौवन पैदा गर्नुहोस्। युवाले त सत्यको लागि मृत्युलाई पनि वरण गर्दछ। यो दृष्टिकोणले महामती, बुद्ध, कबीर, नानक, मन्सुर, जिसस, सुकरात, ओशो, यी सब युवा हुन्, सेतै दारी फुलेका युवाहरू, जसले बाँच्नको लागि कम्प्रोमाइज गरेनन्, सम्झौता गरेनन्। बुढो भएर लामो बाँच्नुभन्दा युवा भएर गहिरो बाँच्नु जाति होइन र? म फेरि दोहोऱ्याउँ यो कुरोलाई, बुढो भएर लामो बाँच्नुभन्दा युवा भएर गहिरो बाँच्नु जाति होइन र? युवा जुन मैले जुन युवाको सम्बोधन गर्दैछु, ती युवाहरू अतीतबाट मुक्त हुन्छन्, भविष्यको व्यर्थ भएले भयभीत हुँदैनन्, वर्तमानमा बाँच्दछन् आजको युवा। युवा हिन्दू पनि हुँदैन, युवा मुसलमान पनि हुँदैन, युवा न इसाई हुन सक्छ, न जैन हुन सक्छ, न बुद्धिस्ट हुन सक्छ, किनकि यी सब अतीतका सीमाहरू हुन्। युवा सबै सीमाहरूबाट मुक्त हुन्छ। सच्चा युवा त नेपाली पनि हुँदैन, भारतीय पनि हुँदैन, अमेरिकन पनि हुँदैन, जापानी पनि हुँदैन। सच्चा युवकले सारा पृथ्वीलाई एक भएको घोषणा गर्दछ, वसुधैव कुटुम्बकम। सारा पृथ्वी हाम्रो, मेरो, हामी सारा पृथ्वीका। यी साना साना टुक्रा टुक्रामा किन विभाजित गरेको पृथ्वीलाई? टुक्राभित्र पनि टुक्रै टुक्रा। युवकले अखण्ड चेतनाको घोषणा गर्दछ। लकीरको फकीर, यथास्थितिवादी हुँदैन युवा। प्रसिद्ध अंग्रेजी लेखक जर्ज बर्नार्ड शले एउटा सारगर्भित भनाइ भन्नुभएको छ, youth is a pretty things wasted on the youth. यौवन सुन्दर कुरा हो जुन युवापनमा गएर बर्बाद हुन्छ, टुङ्गिन्छ। के भनेको हो यो? के भनेको भने सतहबाट हेर्दा यो वचन विरोधाभासी जस्तो लाग्न सक्छ, असंगत लाग्न सक्छ, तर भनेको चाहिँ के हो भने गहिराईबाट हेर्दा बर्नार्ड शले अत्यन्त अर्थपूर्ण कुरा भनेको जस्तो लाग्छ मलाई। मानिसको मनको स्वभाव कस्तो हुन्छ भने त्यही चिजलाई कदर गर्दछ जो उसँग हुँदैन। जबसम्म हुन्छ त्यसको यादै हुँदैन। नपाइन्जेल कस्तो पाएपछि सस्तो हुन्छ जे कुराको पनि। गुरुको त याद हुँदैन, गुरुको प्रेम त याद हुँदैन। गुरुको प्रेमबाट टाढिएपछि थाहा पाउँछ व्यक्तिले कि गुरुको प्रेम के थियो भनेर। गुरु टाढा भएपछि मात्र ज्याहै चुकिएछ भन्ने लाग्छ। त्यसैगरी हामीलाई पनि यौवन छैन्जेल जब ऊर्जा चरममा हुन्छ त्यो बेलामा ऊर्जाको यादै हुँदैन। त्यस बेलासम्म त ऊर्जा बोझ बनेको हुन्छ, खेर फालिरहेका हुन्छ, हामीले स्खलन गरिरहेका हुन्छ ऊर्जालाई। शरीर शिथिल हुँदै गएपछि अनि मात्र त्यो बेलाको जुन ऊर्जाको महत्व याद आउँछ। उम्केको माछो ठूलो। प्रिय मित्र, यौवनको ऊर्जा कि त सृजनात्मक हुन्छ कि त विध्वंसात्मक हुन्छ। यौवनको कुरा धेरै गर्नु बाँकी छ, तर समयले नेटो काट्यो। त्यसकारण युवापनको कुरालाई निरन्तरता दिने वचनबद्धताको साथ मलाई लाग्छ आजको प्रसंगले तपाईलाई ऊर्जा जगाएको हुनुपर्छ, तपाईभित्रको युवापनलाई जगाएको हुनुपर्छ। जागोस्, म भित्रको पनि युवापन, सबैभित्रको युवापन जागोस्। हाम्रो राष्ट्र रोकिएको छ, फोहोर भएको छ, गन्दगी मच्चिएको छ, त्यसलाई हामी सफा गर्न सकौं भन्ने अनुनयका साथ आजको लागि भने कार्यक्रम उज्यालोतिरबाट नारद, रबिन र यो स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्, बिदा पाऊ। शुभरात्रि।